नमस्ते कोनिचिवा। आज चाहिँ हामी खान्जीको चाहिँ पार्ट 10 मा आएको छौँ है। यो चाहिँ हाम्रो पार्ट 10 को खान्जीको भिडियो हो है त। अब यसमा हेर्नुस्, इचिबानमा यो एउटा खान्जी छ यो है, यो खान्जी छ। यो खान्जी तपाईहरुले कसरी लेख्ने भन्दाखेरि सुरुमा यस्तो यस्तो अनि यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि यस्तो अनि यस्तो गर्नु पर्यो है त। अब यो खान्जी के हो, यो खान्जी चाहिँ तपाईले लेख्नु पर्यो है त। अब यो खान्जी यसले चाहिँ तिनटा मिनिङ जनाउँछ है। फर्स्टमा छ गाकु, सेकेन्डमा छ गा अनि चिसाइचु, अनि थर्डमा छ माना, माना है त। अब एमा छ यो गाकुमा सेई थप्यो भने है, यो गाकुमा सेई थप्यो भने के भयो त? अब गाकु सेई भयो है त। गाकु सेई, गाकु सेईको मिनिङ के हो त? अब स्टुडेन्ट, विद्यार्थी, विद्यार्थीलाई के भन्छ त? गाकु सेई भन्छ। त्यसै गरी बीमा छ है, बीमा यो गा अनि चिसाइचुको खान्जी हो हैन। अनि गा अनि चिसाइचुमा चाहिँ अनि फेरि के कोउ, कोउ थप्यो भने के भयो त? अब गाक्को भयो है। गाक्को भनेको के हो त? स्कुल, स्कुललाई के भन्छ त? गाक्को भन्छ। त्यसै गरी अर्को छ माना, यो मानाको नि खान्जी हो है त। अब माना, अब यो मानाको मात्रै त मिनिङ त छैन। अब यसको पछाडि के थप्नु पर्यो त? बु थप्नु पर्यो। मानामा बु, यो मानाको खान्जी भयो अनि मानामा बु, माना बु। माना बु भनेको चाहिँ के हो त? टु लर्न अथवा टु स्टडी भन्ने मिनिङ बुझाउँछ। मानाबुले चाहिँ टु स्टडी भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। निबानमा चाहिँ कोउको खान्जी है यो। अब यो को चाहिँ तपाईले चाहिँ यस्तो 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 गर्नु पर्यो, अनि यस्तो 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 अनि यस्तो गरेर त यो चाहिँ के हुन्छ त? कोउको खान्जी हुन्छ। अब यो को मात्रैको चाहिँ मिनिङफुल छैन। अब यसको पछाडि र यसको अगाडि भनौँ न, यसको अगाडि चाहिँ के थप्यो भने अनि मात्रै मिनिङफुल हुन्छ। अब यो कोउको अगाडि के थपेछ त? यो खान्जी। यो खान्जी भनेको यहाँ बिचको छ गा अनि चिसाइचु, गा अनि चिसाइचुको खान्जी चाहिँ यो, अनि कोउ थप्यो भने के भयो त? अब गाक्को भयो। अघि यहाँ चाहिँ इन्कम्प्लिट थियो, अब यहाँ चाहिँ के भयो त? बल्ल कम्प्लिट खान्जी भयो, गाक्कोको कम्प्लिट खान्जी। अब गाक्को भनेको के हो त? यो चाहिँ स्कुल। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ यो चाहिँ तपाईहरुले सुरुमा यसरी चारपाटे गर्नु पर्यो हैन, अनि यस्तो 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 गर्दा हल्का यसरी माथि एउटा सानो धर्काले यस्तो छड्के लानु पर्यो है त। अब यसको मिनिङ के भयो त? यसको तिनटा मिनिङ हुन्छ है त, कुनी, कोकु अनि गोकु। यो कुनीको पनि मिनिङ भयो, कोकुको पनि मिनिङ भयो अनि गोकुको पनि मिनिङ भयो। फर्स्ट एमा चाहिँ कुनी, कुनी भनेको के हो त? कन्ट्री, कन्ट्रीलाई के भन्छ त? कुनी भन्छ। त्यसै गरी अर्कोमा जाउँ, यो गोकु, यो गोकु पनि खान्जी हो। गोकुको अगाडि चिउ थप्यो भने के भयो त? अब चिउ गोकु भयो है त। चिउ गोकु, चिउ गोकु भनेको के हो त? चाइना, चाइनालाई के भन्छ त? चिउ गोकु भन्छ। त्यसै गरी गाई कोकु अनि यो चाहिँ जिन हैन, यो जिनको खान्जी भयो। गाई कोकु जिन, ए कोकु, कोकु है त। यो चाहिँ कोकुको खान्जी पनि हो, त्यही भएर गाई कोकु जिन भएको है त। गाई कोकु जिन भनेको के हो त? फरेनर है, यो चाहिँ विदेशी, विदेशी मान्छे, विदेशी मान्छेलाई के भन्छ त? गाई कोकु जिन भन्छ, इङ्ग्लिसमा चाहिँ फरेनर भन्छ है त। त्यसै गरी योनबानमा जाउँ। अब यो खान्जी छ यस्तो हैन, यो चाहिँ हाम्रो रेक्टेङ्गल भनौँ न हैन। रेक्टेङ्गलमा चाहिँ तपाईले यसरी बिचमा यसरी धर्का काटिदिनु भयो भने अब यो खान्जी हुन्छ। अब यसको मिनिङ दुईटा लाग्ने भयो, नाखा अनि चिउ, नाखा अनि चिउको मिनिङ राख्ने भयो। अब सुरुमा नाखा, यो नाखा खान्जी हो। नाखा भनेको के हो त? इनसाइड, इनसाइड भनेको भित्र, यो भित्रको खान्जी हो। त्यसै गरी अर्को के हो त? चिउको खान्जी, चिउ, चिउमा फेरि गोकु, चिउमा फेरि यो गोकु खान्जी थप्यो भने के भयो त? अब चिउ गोकु भयो। अघि चाहिँ यहाँ चाहिँ गोकु थियो हैन, यहाँ चाहिँ चिउको खान्जी थिएन।
हैन। अब यहाँ चिउको खान्जी पनि आयो, त्यही भएर अब यो दुईटा, यो र यो दुईटा हैन, यो र अनि यो दुईटा मिसायो भने के भयो त? बल्ल चाहिँ चिउ गोकु भयो। यसरी चिउ गोकु भनेको के हो त? चाइना। त्यसै गरी गोबानमा जाउँ, गोबानमा छ अब यो खान्जी है, यस्तो गर्ने, यो हाम्रो काताकानाको ता हैन, काताकानाको ता अनि हिरागानाको तो, यो दुईटा मिसायो भने चाहिँ फेरि एउटा खान्जी बन्छ हैन। यो खान्जीको मिनिङ भनेको सोतो है, सोतो पनि हो अनि गाई पनि हो। अब एमा जाउँ, सोतो, सोतो खान्जी, सोतो भनेको के हो त? आउटसाइड, यानि कि बाहिर, बाहिर खान्जी। यो चाहिँ भित्रको खान्जी भयो, यो चाहिँ भित्रको भयो भने यो चाहिँ बाहिरको खान्जी हो हैन। अब यसले सोतोको मात्रै मिनिङ नजनाएर गाईको पनि मिनिङ जनाउँछ हैन। गाई, गाईमा फेरि कोकु थप्यो भने के भयो त? गाई कोकु भयो है त। अघि यहाँ चाहिँ गाई हैन, यो चाहिँ गाई, यहाँ चाहिँ खान्जी थिएन, अब गाईको खान्जी पढ्यौँ नि त यहाँ हैन, त्यही भएर चाहिँ अब यो गाईको खान्जी के हुने भयो त? यो हुने भयो हैन। अनि फेरि अनि कोकु खान्जी थप्यो भने के भयो त? अब गाई कोकु भयो। यहाँ चाहिँ यतिसम्म चाहिँ खान्जी इन्कम्प्लिट थियो, अब चाहिँ यति चाहिँ के भयो त? अब कम्प्लिट खान्जी भयो है त। गाई कोकु, गाई कोकु भने के हो त? विदेश, विदेशलाई के भन्छ त? गाई कोकु भन्छ है, फरेन। त्यसै गरी छमा जाउँ, यो चाहिँ उयोको खान्जी हो। यस्तो गर्ने अनि यस्तो अनि यस्तो गर्यो भने के भयो त? उयो भयो। उयो भनेको चाहिँ माथि, माथि है, इङ्ग्लिसमा चाहिँ अप अनि एबभ। उयो भनेको के हो त? माथि। यो चाहिँ माथिको खान्जी हो हैन। अब यसमा मेरो अघिल्लो भिडियो पनि मैले बनाइदिएको छु है त। अब यसमा चाहिँ हातको खान्जी हाल्यो भने चाहिँ फेरि अब यसरी हातको खान्जी लगायो भने अब के भयो त? यो चाहिँ अब चाहिँ के भयो त? यो अब ज्यौजु भयो। ज्यौजु, ज्यौजु भनेको सिपालु, स्किलफुल। यो कुन एक्जिटिभमा पर्छ त? यो ना एक्जिटिभमा पर्छ हैन। उयोको पछाडि हातको खान्जी आयो भने ज्यौजु हुन्छ, स्किल, सिपालु है। मेरो अघिल्लो भिडियोमा यो मैले खान्जी पढाएको छु है त। यसरी गर्न सकिन्छ। अब अहिले चाहिँ के छ त? उयो हो, त्यही भएर उयो भनेको के हो त? अप अनि एबभ। त्यसै गरी अर्कोमा जाउँ, सीता। यो सीता खान्जी हो। सीता भनेको तल, तल है, डाउन, डाउनको खान्जी हो। अब यो तलको खान्जी फेरि हातको खान्जी मिसायो भने फेरि यसरी अब के हुने भयो त? अब यो चाहिँ अब हेता हुने भयो हैन। यस्तो सीतामा फेरि अब हातको खान्जी मिसायो भने के हुने भयो त? अब यो फेरि हेता हुने भयो। यो पनि ना एक्जिटिभ भयो है त। हेता भनेको के हो त? विक हैन, नजान्ने, कमजोर, विक, यसरी है त। अब अहिले चाहिँ के छ त? सीता छ, त्यही भएर सीता भनेको के हो त? डाउन, यसरी। अर्कोमा जाउँ, आठमा। आठमा छ then. यो देनको खान्जी हो। यो तपाईँले कसरी गर्ने भन्दाखेरि यस्तो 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 गर्नु पर्यो हैन, अनि यसो गर्ने, बिचदेखि काट्ने है, बिचदेखि काटेर यस्तो तल झार्ने, अनि यस्तो यस्तो गर्ने है त। अनि त्यसै गरी यहाँ चारपट्टि बनाएर अनि यस्तो अनि यस्तो गर्नु पर्यो। अब के भयो त? अब यो तपाईँको चाहिँ यो चाहिँ देनको खान्जी भयो। के को त? Then. अब यो देनमा के थप्यो भने के भयो त? अब then कि भयो है त। Then कि, then कि, then कि भनेको के हो त? इलेक्ट्रिसिटी हो। यो इलेक्ट्रिसिटीको खान्जी हो यो है, बिजुलीको, विद्युतको खान्जी हो इलेक्ट्रिसिटी हैन। यो की पनि मेरो अघिल्लो भिडियोमा मैले बनाइदिएको छु। यो की को मिनिङ भनेको चाहिँ यो सिङ्गल हुँदाखेरि फेरि के हुन्छ त? स्पिरिट, आत्मा हुन्छ। अनि देनमा फेरि की थप्यो भने अब के भयो त? इलेक्ट्रिसिटी भयो यसरी। त्यसै गरी फेरि देनमा स्या थप्यो भने के भयो त? अब then स्या भयो। Then स्या भनेको के हो त? ट्रेन, यो ट्रेनको खान्जी हो then स्या। त्यसै गरी देनमा फेरि वा थप्यौँ, then वा, then वा भनेको के हो त? टेलिफोन, यो टेलिफोन भयो देनमा फेरि के, यो देनमा फेरि पछाडि वा छ भने के भयो त अब देनवा, देनवा भनेको टेलिफोन। अनि यो कुरुमाको खान्जी हो कार, यस्तो गर्ने, यस्तो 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 गर्ने के भयो त अब यो चाहिँ कुरुमा भयो, कार, कारको खान्जी है। कार मात्रै, अब यो कार मात्रै नभएर यो चाहिँ यसले स्याको पनि मिनिङ जनाउँछ, स्या है। अब यो चाहिँ सिङ्गल हुँदा चाहिँ कार भयो होइन, अनि अर्को चाहिँ फेरि स्या, स्या पनि जनाउँछ। स्या भनेको यहाँ छ then, देनको पछाडि अनि यो कारको खान्जी हाल्यो भने चाहिँ अब यतिखेर चाहिँ के हुने भयो त स्या हुने भयो। यतिखेर के हुन्छ त स्या हुन्छ, त्यही भएर then स्या भएको यसरी। त्यसै गरी अर्कोमा जाउँ, यो खान्जी चाहिँ अगाडिको यो खान्जी चाहिँ यो खान्जी चाहिँ जीको खान्जी हो, जी थाहा छ नि, जिबुन, जिबुनको जीको खान्जी हो, माइसेल्फ होइन, जीको खान्जी हो। अनि जीमा अनि फेरि यति, यति चाहिँ के खान्जी हो त, यो यति चाहिँ तेनको खान्जी हो है त। अनि फेरि पछाडि स्या, स्या हाल्यो भने के भयो त अब जी तेन स्या भयो यसरी, जी तेन स्या। जी तेन स्या भने के हो त साइकल। अब यो चाहिँ साइकलको खान्जी हो, जी तेन स्या। त्यसो अर्कोमा जाउँ, जी होइन, यो अघि यो सेम हो है, यो जी, जी भनेको जिबुनको जी खान्जी। अनि त्यसै गरी यति चाहिँ के हो त, यति चाहिँ दौको खान्जी हो। अनि फेरि पछाडि स्या थप्यो भने के भयो त अब जिदौ स्या भयो यसरी। जिदौ स्या भनेको के हो त सवारी साधन भनौँ न, अटोमोबाइल। जिदौ स्या भनेको के हो त सवारी साधन। सवारी साधनको खान्जीलाई के भन्छ त जिदौ स्या भन्छ है त, अटोमोबाइल। त्यसै गरी 11मा जाउँ, 11मा छ यो खान्जी। अब यो तपाईँहरूले यसरी अगाडि यस्तो छड्के गएको पनि भेटाउन सक्नुहुन्छ, यस्तो सिधा भएको पनि भेटाउन सक्नुहुन्छ है। मिनिङ एउटै हो, मिनिङमा असर छैन है त। अब यो चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ यसरी लेख्नु पर्यो, यस्तो गर्नु पर्यो, 1 2 3 होइन, अनि त्यसै गरी अनि चारपाटे बनाउने, अनि यस्तो यस्तो अनि यस्तो गर्नु पर्यो। अब के भयो त यो खान्जी बल्ल यसरी लेख्न सकिन्छ है त। अनि छड्के गर्न मन छैन भने सिधा गर्दा पनि फरक परेन, यसरी सिधा है त, मिनिङ एउटै हो। अब यसको चाहिँ तिनवटा मिनिङ लाग्ने भयो, हाना, हानासी अनि वा लाग्ने भयो, हाना, हानासी अनि वा। अब एमा जाउँ, अब यसमा चाहिँ सुरुमा यो खान्जी चाहिँ के हुने भयो त अब हानासी हुने भयो है। हानासी भनेको के हो त टु टक, कुरा गर्नु भन्ने मिनिङ बुझिन्छ भने फेरि अर्को चाहिँ हाना, यो चाहिँ हानासीको चाहिँ यो चाहिँ पुरै खान्जी हुने भयो हानासी, यो चाहिँ फेरि हाना होइन, हानामा फेरि पछाडि सु थपो, अहिले चाहिँ हाना भयो है, हाना पछाडि सु थप्यो भने के भयो त अब हानासु भयो। अब यसको मिनिङ पनि सेम हो, टु टक, कुरा गर्नु भनेको। तर के डिफ्रेन्स छ भन्दाखेरि माथिको हानासी चाहिँ नाउनको लिस्टमा जान्छ भने तलको हानासु चाहिँ भगवान, यो चाहिँ भगवानको लिस्टमा जान्छ यसरी है त। मिनिङ एउटै हो, हानासी भन्नु र हानासु भन्नु एउटै हो, कुरा गर्नु भनेको हो। तर माथि चाहिँ नाउन भयो, तल चाहिँ के भयो त भव भयो। कुन भव? त्यो पनि भगवान भयो यसरी। त्यसै गरी अर्कोमा जाउँ, अघि यहाँ के थियो त देनमा वा थप भने देनमा टेलिफोन भएको थियो भने अब यो वा पनि खान्जी हो। अब यो वाको खान्जी यहाँ छ, अब देनमा वा थप भने के भयो त अब then वा हुने भयो। Then वा भनेको के हो त टेलिफोन यसरी। अर्कोमा जाउँ, डीमा खाइ, खाइमा वा थप भने फेरि के भयो त अब खाइवा भयो यसरी है। अब यो खान्जी मेरो अघिल्लो भिडियो पनि छ हैन, यो चाहिँ तपाईँको चाहिँ यस्तो यस्तो गर्नु पर्यो हैन। यो आको खान्जी पनि हो, आमा ऊ थप भने के भयो त आऊ भेट्नु भयो भने अर्को चाहिँ के हुने भयो त खाइ हुने भयो हैन, खाइ। अब खाइमा फेरि यो वा थप भने के भयो त अब यसरी अब चाहिँ यो चाहिँ खाइवा हुने भयो। खाइवा भनेको के हो त कन्भर्सेसन है। अब यसको मिनिङ के के लाग्ने भयो त? अब कन्भर्सेसन हैन, कुराकानी भन्ने मिनिङ लाग्छ। त्यसै गरी अब यही खाइमा फेरि स्या थप्यो भने फेरि के भयो त? अब खाइस्या भयो। खाइस्या भनेको कम्पनी, यसरी हैन। यसरी हामीले चाहिँ यो खाइलाई चाहिँ खाइमा वा थप्यो भने खाइवा हुने भयो हैन। त्यसै गरी खाइमा स्या थप्यो भने के भने खाइस्या हुने भयो। अब खाइमा स्या इन थप्यो भने खाइस्या इन पनि हुने भयो। यसरी हामीले अरू पनि मिनिङ लाउन सकिन्छ है त। त्यसै गरी 12मा छौँ। 12मा चाहिँ यो इनु, इनु भनेको कुकुर, यो कुकुर खान्जी हो है त। अब सुरुमा चाहिँ कसै गर्नु भन्दाखेरि यस्तो गर्नु पर्यो, यस्तो यस्तो गरेर। अब यो मध्ये चाहिँ यसको पनि अर्को मिनिङ लाग्छ है, ओकी, ओकी भनेको बिग हैन, अथवा ताइसेचुको ताईको पनि खान्जी लाग्छ हैन। अब यसमा चाहिँ यसको चाहिँ भिडियो आउनु बाँकी छ, अर्को नेक्स्ट भिडियोमा सिकाउँछु है। अब यसमा चाहिँ फेरि अब यो ओकी हो नि त, यो बिगको खान्जी भयो। अब बिगको खान्जीमा चाहिँ फेरि यसो धर्का तान्यो भने चाहिँ अब के के अब अर्कै मिनिङ लाग्ने भयो। त्यो के को भन्दाखेरि इनु, अब कुकुरको खान्जी हुने भयो यसरी हैन। कुकुरको खान्जी के हुने भयो त? यो हुने भयो। यसरी हामीले कुकुर खान्जी बुझ्न सकिन्छ हैन। ओकीको खान्जीमा हैन, ओकीको खान्जीमा चाहिँ यसरी धर्का तानिदियो भने चाहिँ अब कुकुरको खान्जी हुने भयो है त। यस्तो यस्तो अनि यस्तो यस्तो गर्यो भने चाहिँ अब कुकुर खान्जी हुने भयो। त्यसरी अर्कोमा जाउँ, 13मा जाउँ। अब यो चाहिँ कसरी गर्नु भन्दाखेरि यस्तो गर्ने अनि यस्तो गर्ने। अब यो खान्जी भनेको चाहिँ हितो। अब यसले हितो पनि जनाउँछ, निन पनि जनाउँछ अनि जिन पनि जनाउँछ। अब एमा जाउँ, हितो। अब हितोको खान्जी भयो। हितो भनेको के हो त? मान्छे। अब यो मान्छेको खान्जी हो। त्यसै गरी बीमा जाउँ। अब यो इची खान्जी हो, इची नि सान। अब इचीमा फेरि मान्छे खान्जी हाल्यो भने के भयो त? अब हितोरी भयो। निमा फेरि मान्छेको खान्जी लगायो भने फुतारी। सानमा फेरि मान्छे खान्जी लगायो भने के हुन्छ त? निन हो। त्यसपछि चाहिँ निन हुन्छ क्या। एकजना मान्छेलाई हितोरी, दुईजना मान्छेलाई फुतारी, तिनजना मान्छे छ भने 3 4 5 देखि तल चाहिँ 3 देखि तल सबैमा निन थप्ने हो हैन। हितोरी, फुतारी, सान निन, यो निन, गो निन, रोकु निन, नाना निन, हाची निन, क्यु निन, जिउ निन, जिउची निन, जिउनी निन गर्दै। अनि क्वेसन गर्दाखेरि नान निन हैन। मेरो अघिल्लो भिडियोमा छ यसको बारेमा, हजुरले हेर्नुहोस् है त। अनि अब के को मिनिङ लाग्ने भयो त? निनको लाग्ने भयो हैन। निन चाहिँ कुन बेला लाग्छ भन्दाखेरि चाहिँ 3 पछि, तिनजना मान्छेदेखि तलको हैन त। सानमा निन, सान निन यसरी। त्यसै गरी अर्को जिनको पनि मिनिङ लाग्ने भयो, जिन हैन। देशको पछाडि फेरि यो हाल्यो भने के हुने भयो त? अब जिन। अब नेपारू जिन, नेपारू जिन भने के हो त? अब नेपाली हैन। हामी नेपालीहरूलाई के भन्छ त? नेपारू जिन भन्छ। अब यहाँ पनि एउटा जिन छ हैन। गाई कोकुमा जिन थप्यो भने गाई कोकु जिन, विदेशी नागरिक, यसरी विदेशी मान्छे, विदेशी नागरिक। अर्कोमा जाउँ 14मा। यो चाहिँ को को खान्जी हो। यो चाहिँ कसरी गर्नु भन्दाखेरि तपाईँले यस्तो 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 गर्ने अनि यसरी काट्नु पर्यो। यो को को खान्जी हो है त। अब एमा जाउँ, को, को भनेको के हो त? चाइल्ड हैन। सी चाइल्ड। के खान्जी भयो त अब यो? चाइल्ड। चाइल्ड भनेको बच्चा हैन। त्यसै गरी अब यो अब कोमा फेरि दोमो थप्यो भने के भयो त? अब कोदोमो हुने भयो है। अब कोदोमो भनेको के हो त? अब कोदोमो भनेको चाहिँ चिल्ड्रेन, बच्चा बच्चीहरूलाई के भन्छ त? कोदोमो भन्छ। तर यो माथिको को चाहिँ सिङ्गल बच्चा हैन, को भनेको बच्चा, कोदो भनेको चाहिँ बच्चा बच्चीहरू यसरी। त्यसै गरी 15मा जाउँ। 15मा चाहिँ अब यो कसरी गर्ने भन्दाखेरि सुरुमा यस्तो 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 गर्नु पर्यो हैन। अनि त्यसै गरी यस्तो गरेर तल अनि यस्तो गर्नु पर्यो है। मुनि चाहिँ काताकानाको का अथवा चाहिँ चिखारा, चिखारा खान्जी। चिखारा भनेको पावर है। चिखारा खान्जी भने यस्तो यस्तो अनि यस्तो गर्यो भने के भयो त? अब यो चिखारा, चिखारा भने के हो त? पावर पावर शक्ति, पावरको खान्जी पनि हो है त। अब यो चारपाटेमा तपाईँले यस्तो हालिदिनु भयो भने चाहिँ अब के भयो त? अब ओतोको भयो है। ओतोको पनि मिनिङ लाग्ने भयो अनि दानको पनि मिनिङ लाग्ने भयो। यसको चाहिँ दुईवटा मिनिङ लाग्ने भयो, ओतोको अनि दान। अब एमा जाउँ। अब एमा चाहिँ यो चाहिँ ओतोको, ओतोको भनेको के हो त? बोय है, नेपालीमा चाहिँ केटा भनेको है त। त्यसै गरी अब यही ओतोको पछाडि फेरि को थप्यो भने अब यो को थप्यो भने के भयो त? अब ओतोको नो को भयो। अब ओतोको नो को भने के भयो त? अब सानो बच्चा, केटा बच्चा। अब केटा बच्चालाई के भन्छ त? केटा बच्चालाई के भन्छ त? ओतोको नो को भन्छ। त्यसै गरी फेरि अब यही ओतोको पछाडि हितोको खान्जी लगायो अब हैन, हितो खान्जी, यो खान्जी लगायो भने अब के हुने भयो त? अब ओतोको नो हितो भयो, ओतोको नो हितो। अब ओतोको नो हितो भनेको के भयो त? अब यो चाहिँ केटा मान्छे भयो, केटा मान्छे, यानि कि नेपालीमा चाहिँ अर्को तरिकाले बुझ्दाखेरि चाहिँ के भनौँ न, छोरा मान्छे भनौँ न है त, छोरा मान्छे भयो। त्यसै गरी अब डीमा जाउँ। डीमा चाहिँ फेरि दानको नै खान्जी हो, अब दान है त। अब दानमा फेरि अब यो सेको खान्जी थप्यो, अब यो दानको खान्जी भयो, यो दानको, दानमा फेरि अब से थप्यो भने हैन, अनि अब यो यस्तो यस्तो अनि यस्तो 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 गर्यो, दानको खान्जी भयो, दानमा फेरि यस्तो यस्तो गरेर यसो गरेर थप्यो भने अब से, अब के भयो त? यो चाहिँ दान से भयो, दान से। अब दान से भनेको के हो त? अब यो चाहिँ मेल, मेलको खान्जी हो। मेल, मेल भनेको नेपालीमा पुरुष हैन, यो पुरुषको खान्जी हो यो। अब अर्कोमा जाउँ, 15मा जाउँ है त। अब 15मा चाहिँ अब यो खान्जी कसरी गर्ने भन्दा सुरुमा यस्तो यस्तो अनि यसरी काट्नु पर्यो। यो खान्जी चाहिँ अब यसले दुईटा मिनिङ लाग्ने भयो हैन। ओन्ना, ओन्ना अनि जिउको खान्जी हुने भयो, ओन्ना अनि जिउ है त। अब एमा जाउँ। अब एमा चाहिँ ओन्ना छ, यो ओन्ना खान्जी हो। ओन्ना भनेको के हो त? ओन्ना भनेको चाहिँ केटी हैन, इङ्ग्लिसमा चाहिँ के हो त? गर्ल, गर्लको खान्जी हो यो, केटी खान्जी हो। त्यसै गरी अब फेरि यो ओन्नामा फेरि को थप्यो, अब ओन्नानो को भयो, ओन्नानो को। अब को भनेको त बच्चा हो, त्यही भएर अब केटी बच्ची भन्नु पर्यो अब हैन त। ओन्नानो को भनेको के हुने भयो त? अब केटी बच्ची हैन, यसरी। त्यसै गरी अब ओन्नामा फेरि अब हितो थप्यो, ओन्नानो हितो हुने भयो हैन। अब ओन्नामा फेरि अब यो ओन्नाको खान्जीमा यो खान्जी फेरि हितोको खान्जी लगायो भने अब ओन्नानो हितो भयो। अब ओन्नानो हितो भनेको अब के भयो त? अब यो चाहिँ केटी मान्छे भन्ने मिनिङ बुझिन्छ है त, केटी मान्छे हैन। अब अर्को तरिकाले बुझ्ने हो भने के भयो त? अब यो चाहिँ छोरी मान्छे हैन। ओन्नानो हितो भनेको के हो त? छोरी मान्छे, यसरी। त्यसै गरी अन्तिममा जाउँ, डीमा छ। अब डीमा चाहिँ अब यो जिउको खान्जी हो, यो जिउ हैन। अब जिउमा से थप्यो हैन, अघि यहाँ से छ नि, हो से, जिउमा से थप्यो भने अब के भयो त? अब यो चाहिँ अब जिउसे भयो। जिउसे भनेको के हो त? फिमेल हैन, नेपालीमा बुझ्दाखेरि चाहिँ महिला। यसरी हामीले चाहिँ यसरी खान्जीहरू मजाले बुझ्न सकिन्छ। आज भिडियोहरूलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।